परिवारदेखी अफिससम्म सम्बन्धलाई बिगार्ने पाँचवटा डरलाग्दा रोगहरू छन्। परिवारदेखी अफिससम्म सम्बन्धलाई बिगार्ने पाँचवटा डरलाग्दो रोग छ, जसलाई प्रसिद्ध लेखक स्टेफन आर कोभेले 5 क्यान्सर सी भन्नुहुन्छ। त ती पाँचवटा रोग के के हुन्, तिनले कसरी सम्बन्ध बिगार्छ, आजको यो महत्त्वपूर्ण बसाइमा म यस बारेमा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामी चाहन्छौँ घरमा पनि सम्बन्ध राम्रो होस्, अफिसमा पनि सम्बन्ध राम्रो होस्। जहाँ जहाँ हामी जान्छौँ, जहाँ जहाँ हामी काम गर्छौँ, जहाँ जहाँ हामी बस्छौँ, त्यहाँ चाहिँ हाम्रो सम्बन्ध राम्रो होस्। किनकि सम्बन्ध राम्रो भएन भने त्यहीँबाट तनाव आउँछ, तनावले असफलता निम्त्याउँछ र असफलताले जीवनमा निरन्तर दुःख निम्त्याउँछ। त्यसकारणले हामीले सम्बन्धलाई चाहिँ सधैँ सुमधुर राख्ने प्रयास गर्नुपर्छ। के के कुराले हाम्रो सम्बन्ध बिगार्छ, कसरी सम्बन्धहरू बिग्रिरहेका छन्, त्यसबारे पनि हामी सजग हुनुपर्छ र सम्बन्धलाई सधैँ न्यानो बनाइराख्नुपर्छ। सम्बन्ध न्यानो भयो भने काम गर्न नि मजा आउँछ, परिवारमा बस्न पनि मजा आउँछ, जस्तो सुकै पाके पनि मिठो मानी मानी हामी खान थाल्छौँ। त्यस कारणले सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ। पछिल्लो पटक विभिन्न खोजकर्ताहरूले, अनुसन्धानकर्ताहरूले, प्रसिद्ध लेखक स्टेफन आर कोभे लगायत थुप्रैले सम्बन्ध बिगार्ने 5 प्रमुख कुराहरू पत्ता लगाएका छन्। स्टेफन आर कोभेले यसलाई 5 क्यान्सर सी भन्नुहुन्छ, सी लेटरबाट आउने भएको हुनाले सी, र हामीहरू यसलाई 5वटा रोग भन्ने गर्छौँ। अब त्यसलाई एक एक गरेर छोटकरीमा बुझ्ने प्रयास गरौँ, त्यसले कसरी बिगार्छ। नम्बर 1, क्रिटिसिजम अथवा क्रिटिसाइजिङ। यो जो क्रिटिसाइजिङ गर्ने, आलोचना गर्ने स्वभाव हुन्छ कसैको, आलोचना गर्ने भनेको अरूको बारेमा गलत कुराहरू भनिदिने, अरूको कमी कमजोरीको बारेमा बोलिदिने, अरूले गरेको भएन भनेर त्यहाँ आफ्नो असन्तुष्टि पोख्ने, त्यसको नाम चाहिँ आलोचना हो, त्यसको नाम चाहिँ क्रिटिसाइजिङ, पहिलो सी। त जुन परिवारमा त्यसले त गर्नै जान्दैन, त्यसले पकाएकै भएन, त्यसले यसो गरेकै भएन, अफिसमा त्यो सधैँ ढिलो आउँछ, त्यसले काम पनि राम्रो गर्दैन, तर उसैले बढी सुविधा लिइरहेको हुन्छ भनेर यसरी मान्छे क्षुद्र भएर जहाँ आलोचना गर्छ नि, त्यहाँ बिस्तारै सम्बन्ध बिग्रिँदै आउँछ। आलोचना जहाँ गरिन्छ त त्यहाँनिर के हुन्छ, बिस्तारै बिस्तारै सम्बन्धहरू बिग्रिँदै आउँछ। कतिपय आलोचना मान्छेले जसको बारेमा आलोचना गरेको उसैको अगाडि भन्छ र कसैले धेरैले चाहिँ पछाडि भन्छ है। मिस्टर ए को बारेमा आलोचना गर्नु पर्यो भने मिस्टर सीले बीसँग कुरा गर्छ ए को बारेमा, अनि त्यसले के हुन्छ भने सम्बन्धहरू बिस्तारै बिगार्दै जान्छ। त्यस कारणले जहाँ जुन घरमा धेरै आलोचना हुन्छ, घरको परिवारको सदस्यले बाउले यो गरेको भएन, बाउको यो भएन, आमाको यो भएन, भाइको यो भएन, छोराको यो भएन, छोरीको यो भएन, जहाँ धेरै आलोचना हुन्छ नि, अफिसमा पनि उसले गरेको भएन, उसले गरेको यस्तो भयो भनेर जहाँ आलोचना बढी हुन्छ नि, त्यो आलोचना बढी भएको ठाउँमा चाहिँ कहिले पनि सम्बन्ध न्यानो हुँदैन। अब आलोचना भएपछि एकअर्काको आलोचनामा उत्रिन थाल्छ। त त्यो जो आलोचना गर्ने स्वभावको मान्छे तपाईँले हेर्नुहोला, कहीँ पनि सफल हुन सक्दैन। आलोचना गर्ने भएको मान्छेहरू, आलोचना जसले जिम्मेवारी लिँदैन, जसले धेरै आलोचना गरिरहन्छ नि, उसले आफ्नो जिम्मेवारी लिनै चाहँदैन, जिम्मेवारी नै लिएको हुँदैन। राजनीतिमा हेर्नुहोस् त, केही नेताहरू खालि अर्काको आलोचना मात्रै गर्छन्। त त्यस्तो नेताहरू अहङ्कारी हुन्छन्। त्यस्तो नेताले न उसले आफ्नो चाहिँ करियर बनाउँछ, न उसले देशको सेवा गर्छ, न उसले चाहिँ कहीँ विकासको लागि महत्त्वपूर्ण योगदान दिन्छ, दिँदैन। खालि कमी कमजोरीहरू खोतालेको खोताले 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 गर्छ र दोष अरूलाई दिन्छ। आलोचना गर्नु भनेको दोष अरूलाई दिनु हो र त्यो दोष अरूलाई दिने मान्छेले कहिले पनि जीवनमा, स्वयंको जीवनमा पनि प्रगति गर्दैन र ऊ जहाँ खडा हुन्छ त्यहाँ उसले वातावरण बिगारिदिन्छ। त्यस कारणले पहिलो रोग भनेको आलोचना। त घरमा, परिवारमा कहीँ आलोचना गर्ने मान्छे छ भने यसबाट समाधान हुनुपर्छ र त्यस्तो आलोचना सुन्ने बित्तिकै उसलाई बोलाएर खास कुरा के हो भनेर उसलाई सम्झाउनुपर्छ र चेतावनी पनि दिनुपर्छ, यसरी आलोचना नगर भन्नु पर्यो। र केही समस्याहरू भयो भने प्रत्यक्ष नम्र रूपमा शान्त भएर राख्ने। त जो मान्छेले आलोचना गरिरहेको हुन्छ त्यो एकदम उग्र रूपमा बोलिरहेको हुन्छ, उसको मन अशान्त हुन्छ। त्यस कारणले आलोचना, सधैँ आलोचना गरिरहने मान्छेहरू चाहिँ प्रायः जसो दुखी हुन्छन्, तिनले अरूलाई पनि दुःख दिन्छन्, स्वयंलाई त दुःख दिने भइहाल्यो, पहिलो सी। अब दोस्रो सी रहेको छ कम्प्लेनिङ, सिकायत। अब दोस्रो मान्छे हुन्छ एकदम कम्प्लेन गर्ने, सिकायत गर्ने है, सिकायत गर्ने, आलोचना गर्ने र सिकायत गर्ने, गुनासो गर्ने। आलोचना अरूको बारेमा हुन्छ, गुनासो स्वयंलाई लिएर आउँछ। गुनासो र आलोचनालाई बुझ्नुपर्छ है। आलोचनाको केन्द्रमा दोस्रो व्यक्ति हुन्छ, गुनासोको केन्द्रमा चाहिँ आफै हुन्छ। मैले त तलबै पाएको छैन, मैले यत्रो काम गर्दा नि मैले त सम्मानै पाइनँ, मैले त यस्तो भएन, यसरी गर्छ। यो परिवारमा हाम्रो घरमा सबभन्दा खटेर काम गर्ने मै नै हुँ, तर सबैभन्दा नमिठो चाहिँ मैले नै खानुपर्छ, सबैभन्दा गाली चाहिँ मैले नै खानुपर्छ, यहाँ धेरै गर्ने चाहिँ म नै हुँ, यसरी गुनासो गरिरहेको हुन्छ। यो गुनासो गर्ने मान्छेको पनि मन अस्थिर हुन्छ, यसले पनि सम्बन्ध बिगारिदिन्छ है। अफिसमा सबैभन्दा राम्रो काम गर्ने चाहिँ म नै हुँ, मैले सबैभन्दा पुरानो म नै हुँ, तर सुविधा छैन, सेवा छैन, यस्तो खालको गुनासो गर्छ। गुनासो गर्दा के लाग्छ भने गुनासो गर्ने मान्छेले आफू दुःखमा परेको व्यक्त गरिरहेको हुन्छ, आफ्नो चाहिँ छटपटीहरू व्यक्त गरिरहेको हुन्छ। तर त्यसो गरेर कहिले पनि समस्याको समाधान हुँदैन, गुनासो गरेर समस्याको समाधान हुँदैन। अब गुनासो फेरि के हुन्छ, सम्बन्धित भन्दा असम्बन्धित ठाउँमा गरिरहेको हुन्छ उसले। घरको गुनासो साथीसँग चिया खाँदा गरेको हुन्छ, अफिसको गुनासो घरमा आएर गरेको हुन्छ। त्यो अफिसमा त सबभन्दा पुरानो त्यही हो, तर हिजो अस्ति आएको कर्मचारीले यसो गर्यो, मलाई त छैन भन्छ यसरी। त यो जहाँ गुनासोहरू बढ्छ नि त त्यो परिवार पनि राम्रो हुँदैन र त्यो अफिस पनि राम्रो हुँदैन। त्यस कारणले गुनासो पनि अर्को एउटा क्यान्सरस रोग हो र यो सी नैबाट आउँछ, त्यस कारणले कम्प्लेनिङ भन्नु खोजेको थियो। अब तेस्रो सी रहेको छ कम्पेयरिङ, तुलना गर्ने, कम्पेयर गर्ने है। कम्पेयर कसरी गरिरहेको हुन्छ, उसले त सधैँ ऊ त लक्की छ, उसले त सधैँ सुविधै सुविधा पाएको छ, उसले त राम्रो स्कुल पढ्न पाएको छ, मैले त पाइनँ, फल्नाले यसो गरेको छ, मैले त भएन, ढिस्कानाले यस्तो गरेको छ, हामीले त भएन। अफिसमा पनि त्यही नै हुन्छ, तुलना गर्छ, ऊ त कति भाग्यमानी, उसलाई त अफिसको सबभन्दा सजिलो काम उसलाई नै पर्छ भन्छ, आफूले गरेको काम चाहिँ एकदम गाह्रो, उसको चाहिँ एकदम सजिलो भन्छ। अनि छिमेकमा कोही भेट्यो भयो भने नि तिम्रो त के सजिलो छ है, पसल छ, हामी त हेर न दिनभरि काम गर्नुपर्छ, अफिसमा काम गर्नुपर्छ, जागिर खानु भनेको अर्काको गाली खानु हो, तिम्रो त पसल छ, तिम्रो राम्रो भनिदिन्छ। अब पसल गर्ने छ भने पनि उसले के भन्छ भने कम्प्लेनिङ गर्ने स्वभावको रहेछ, तुलना गर्ने स्वभावको रहेछ भने पसल गर्नेले के गर्छ, जागिर राम्रो है, 10 to 4 आयो सक्यो, आफ्नो त बिहानदेखि बेलुकासम्म रुँगिरहनुपर्छ भन्छ। त यो तुलना गर्ने जुन बानी हुन्छ कसैको, त यो तुलना गर्ने मानिसले पनि मनमा अशान्ति निम्त्याउँछ अनि त्यो सम्बन्ध कहिले पनि हुँदैन। हाम्रो अफिसले त गर्नै सकेन, फल्नाकोले धेरै गर्यो भन्छ, अथवा फल्नाकोले गरेकै छैन, हामी धेरै माथि पुग्यौँ भन्छ। परिवारमा पनि के भन्छ, हामी सबै मिलेको छौँ, त्यो फल्नाको परिवार त ए कामै नलाग्ने, जहिले लडिरहेको हुन्छ, जहिले कराइरहेको हुन्छ, जहिले बाजिरहेको हुन्छ, हाम्रो परिवार कति मिलेको छ है भन्छ। अब यस्तो मान्छेले जो तुलना गर्छ, तुलना अरूलाई हेरेर गरेपछि उसको सारा ध्यान अरूतिर जान्छ, त त्यसले कहिले पनि राम्रो गर्दैन। त्यस कारणले यो संसारमा हरेक परिवार आफ्नै प्रकारको छ, हरेक मान्छे आफ्नै प्रकारको छ, हरेक अफिस आफ्नै प्रकारको छ, काम गर्ने ढङ्ग फरक छ, शैली फरक छ, त्यस कारण तुलना गर्नु हुँदैन। त जहाँ धेरै तुलना गरिरहन्छ त्यहाँ पनि सम्बन्धहरू बिग्रिन थाल्छ, बिस्तारै बिस्तारै बिग्रिन थाल्छ। त्यस कारण सब यो कम्पेयर गर्ने मान्छेहरू सधैँ अशान्त हुन्छन्, मनको तहमा अस्थिर हुन्छन्। त्यस कारणले कम्पेयरिङ गर्नु पनि राम्रो होइन। यो तेस्रो सी रहेको छ। अब चौथो सी रहेको छ कम्पिटिङ, अस्वस्थ प्रतिस्पर्धा है। म त्यसलाई देखाएरै छोड्छु, मैले जसरी पनि गर्छु, म परिवारमा म यिनीहरू यो जेठोले भन्दा मैले धेरै पैसा कमाइदिन्छु, यो कान्छोले भन्दा म धेरै पैसा कमाइदिन्छु, हाम्रो अफिसमा म यो सबजना भन्दा मै राम्रो हो, मैले ट्याक्कसँग गर्छु, म जसरी पनि जित्छु, म जसरी पनि यहाँ गर्छु भनेर जब मान्छेले प्रतिस्पर्धा गर्न खोज्छ, अस्वस्थ प्रतिस्पर्धा गर्न खोज्छ, यो अस्वस्थ प्रतिस्पर्धा गर्ने मान्छेहरूले पनि जहिले पनि दुःखै मात्र क्रिएट गर्छन्। वास्तवमा हामीले प्रतिस्पर्धा चाहिँ, कम्पिटिसन चाहिँ हाम्रो दोस्रो व्यक्तिसँग हुँदैन, स्वयंसँग हुन्छ। मेरो हिजोको प्रगतिसँग आजको प्रगतिको कम्पिटिसन हुन्छ। कम्पिटिसन चाहिँ मेरो हिजोको पास्ट र आजको प्रेजेन्ट, यो दुई दिन बिच कम्पिटिसन हुन्छ। तर दोस्रो व्यक्ति, दोस्रो संस्थालाई हामीले त्यसरी अस्वस्थ प्रतिस्पर्धा गर्न थाल्यौँ भने त्यहाँ एक दुश्मनको भाव पैदा हुन्छ, एक शत्रुको भाव पैदा हुन्छ। घरमा पनि त्यस्तै हो, घरमा पनि त्यस्तो कम्पिटिसनको भाव आयो भने त्यसले पनि अब निश्चित रूपमा शान्त स्थिति सृजना गर्दैन। त्यसले मै हुँ, मैले गर्नुपर्छ भन्छ। उसले आफूले उसले भने जस्तो उसले राम्रो गर्यो भने उसँग अहङ्कार बढ्छ, अनि उसले भने जस्तो गरेन भने उसलाई फेरि दुःखको अनुभूति हुन्छ। त्यस कारणले यो अस्वस्थ कम्पिटिसन गर्ने मान्छे बिल्कुलै गलत हुन्छ। यो कम्पिटिसनको भाव सोच्नु हुँदैन। कम्पिटिसन भनेको के हो भने मेरो हिजो राम्रो गरेकोसँग आजको दिनको कम्पिटिसन गर्नुपर्छ। मैले मलाई नै सुधार्ने, किन अरूसँग कम्पिटिसन गर्नु पर्यो, किन अरूसँग लड्नु भिड्नु पर्यो, त्योसँग गर्नु हुँदैन। त्यसो भयो भने घर पनि बिग्रिन्छ, अफिस पनि बिग्रिन्छ। त्यस कारणले यो चौथो नम्बरमा छ। अब पाँचौँ नम्बरमा कन्टेन्डिङ भन्छ। कन्टेन्डिङ अङ्ग्रेजी शब्द कन्टेन्डिङको अर्थ चाहिँ झगडा गर्ने, तर्क वितर्क गर्ने, सानो कुरालाई बाङ्गो टिङ्गो कुरा गर्ने, फेरि झगडा गर्ने, न्यु खोजिहाल्ने क्या, यस्तो स्वभावको मान्छे हुन्छ। सबै ठिकै छ तैपनि अनेक किसिमको तर्क गर्छ। अब हामीले हाम्रो टोललाई चाहिँ हामीले यसरी स्वच्छ बनाऊ, हामी हप्तामा एक दिन सरसफाइ गरौँ, हाम्रो टोलमा चाहिँ के फुलहरू रोपौँ भनेर कसैले प्रस्ताव हुँदैन, कहाँ हुन्छ, हामी रोप्छौँ, राति आएर उखालेर फ्याँकिदिइहाल्छ, यहाँको मान्छे कम खराब छ, यस्तो कुरा गर्छ।
अफिसमा पनि ल आज चाहिँ बेलुका हामी सबैले बसेर 2 घन्टा बसेर चाहिँ हाम्रो अफिसको एक हप्ताभरिको प्रगति दुर्गति सब कुराहरूमा क्यालकुलेसन गरौँ, अब अर्को हप्ता राम्रो गर्नुपर्छ, अर्को महिना राम्रो गर्नुपर्छ भन्यो भने आज भ्याइन्न हुँदैन के, त्यो एक दिन गरेर हुँदैन, सधैँ गर्नुपर्छ भन्छ। जहाँ पनि बाङ्गो टिङ्गो तर्क वितर्क दिने मान्छेलाई अङ्ग्रेजीमा चाहिँ कन्टेन्डिङ भन्छ। यो झगडालु मान्छे हो, जहिले पनि बाङ्गो कुरा गर्ने मान्छे। अब यस्तो बाङ्गो कुरा गर्ने, एउटा प्रस्ताव राख्यो त्यसको ठ्याक्कै उल्टो कुरा गर्ने है। भोलि हामी जाउँ भनेको होइन, भोलि त होइन पर्सि जाउँ भन्छ त्यस्तो मान्छेले। ल पिकनिक खानुको लागि गोदावरी जाउँ भनेर अफिसमा सल्लाह गर्ने, त्यो गोदावरी ठिक छैन है, उता घ्याम्पे डाँडातिर जाउँ भन्छ, यस्तो खालको कुराहरू गर्छ। त्यस कारणले अब यो कन्टेन्डिङवाला मान्छे पनि खालि तर्क वितर्क झगडा गर्ने, न्यु खोज्ने यस्तो प्रकारको मान्छेले पनि घरमा पनि बिगार्छ, समस्या ल्याउँछ र अफिसमा पनि समस्या ल्याउँछ। त्यस कारणले यो पाँचवटा कुराहरू के के भयो त भन्दा क्रिटिसाइजिङ भयो, कम्प्लेनिङ भयो, कम्पेयरिङ भयो, कम्पिटिङ भयो र कन्टेन्डिङ भयो। भन्नुको मतलब आलोचना गर्ने, गुनासो गर्ने, तुलना गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने र झगडा गर्ने, तर्क वितर्क गर्ने, यस्तो खालको मान्छेलाई ले जहाँ पनि सम्बन्ध बिगार्छ। त्यस कारणले यो पाँचवटा कुराबाट हामी सधैँ सजग रहनुपर्छ। अब यसबाट मुक्तिको उपाय के छ त? अब हामीले कसरी यसबाट मुक्त पाउन सक्छौँ ताकि हाम्रो घरमा पनि सम्बन्ध राम्रो होस्, अफिसमा पनि सम्बन्ध राम्रो होस् भन्दा हामीले यो पाँचवटा जो रोग अहिले यहाँ सेयर गरियो यसको बारेमा हामीले बुझ्नुपर्छ सबैभन्दा पहिला, र यसले कसरी हामीलाई दुःख दिइरहेको छ बुझ्नुपर्छ। यो जम्मै पाँचवटा जो रोग छ यो सबै मनको स्थितिसँग जोडिएको छ। चाहे तपाईँ क्रिटिसाइजिङको कुरा गर्नुहोस्, कम्प्लेनिङको कुरा गर्नुहोस्, कम्पिटिङको कुरा गर्नुहोस्, कम्पेयरिङको कुरा गर्नुहोस्, कन्टेन्डिङको कुरा गर्नुहोस्, यसले मनमा अस्थिरता ल्याउँछ। अब यो मनै अस्थिर भएको मान्छे चाहिँ सधैँ दुखी हुन्छ क्या, मनै अस्थिर भएको मान्छे सधैँ दुखी हुन्छ हैन, यसले कहीँ पनि राम्रो गर्दैन। त्यस कारणले यो समस्या रहेछ, यसले मेरो मनलाई चाहिँ दुःख दिने रहेछ, म अस्थिर हुने रहेछु, कहिले पनि प्रगति हुने रहन्छ भनेर यो प्रकारले समझदारी विकास गर्ने र जे समस्याहरू आउँछ, जहाँ कठिनाइ आउँछ त्यहाँनिर शान्तिपूर्वक बसेर सरसल्लाहहरू गर्ने। यस्तो भएछ के गर्ने हो, मलाई त यो अफिसमा धेरै काम परेको छ, कसो गर्ने होला, यसरी सरसल्लाह गर्ने। त सामान्य रूपमा बसेर सरसल्लाह गर्दा, विचार विमर्श गर्दा हुन्छ। अनि मैले कसरी गर्न सक्छु, how can I help you, मैले कसरी सहयोग गर्न सक्छु, म कसरी बेटर हुन सक्छु भनेर आफ्नो लागि निरन्तर खोजिरहने। ममा के के समस्याहरू छ, त्यो समस्याले मलाई के असर गरिरहेको छ, मेरो परिवारलाई, मेरो अफिसलाई के गरिरहेको छ भनेर स्वयंमाथि हेर्ने। जब कहीँ समस्याहरू आउँछ, समस्या आएपछि स्वयंभित्र पहिला चाहिँ खोज्नुपर्छ, मैले के गल्ती गरेर यस्तो भयो है, मेरो के भूमिका हुन सक्छ त आफूलाई पहिला खोज्ने, पहिला आफूलाई सुधार्ने, पहिला आफूलाई राम्रो गर्ने, त्यसले चाहिँ राम्रो गर्छ। र बेला बखत सत्सङ्गहरू सुन्ने, मेडिटेसनमा जाने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसबाट यो समस्याको समाधान डेफिनेटली निस्किन्छ। आजलाई यति नै। Thank you very much. भवतो सर्वमङ्गल।